इत्तफाकले पृथ्वीनारायण शाहले पुरा गरिदिएको मात्रै हो। अब त्यो चाहिँ जयप्रकाश मल्लले नै गरिदिएको भए पनि हामीलाई आपत्ति थिएन। कोही राजा भए हामीलाई के फरक पर्छ र? अहिले चाहिँ केपी ओली प्रधानमन्त्री छन्, सुरेन्द्र केसीलाई के फरक पर्छ ल भन्नु त? अब 17 सालको कदमले प्रणालीमा निरङ्कुशता भए तापनि विकास निर्माण अलिकति पूर्वाधारहरू भए, सडक बन्यो, कल कारखानाहरू खुले, अरू कुराहरू भए, युनिभर्सिटी व्यवस्थित हुँदै गयो। रणबहादुर शाह त यति अकर्मण्य र नालायक कि उनको कामै आइमै भेला गर्ने र राज्यको सम्पत्ति उडाउने यस्तो खालको हुन पुग्यो। लिडरसिप नै त्यस्तो भइसकेपछि अनि कसरी चाहिँ कुनै पनि राष्ट्रले गति लिन्छ त? किन चाहिँ बीपी कोइरालाका छोरा बीपी जस्ता निस्केनन्? प्रश्न त आयो नि। तपाईँले अहिले भित्र पसेर हेर्नुभयो भने तीभन्दा पनि लम्पट छन् यिनीहरू। खालि बीपी कोइरालाको छोराहरूको मात्रै कुरा छैन, प्रचण्डकै छोराछोरीहरूमा त्यही कुरा आउँछ। किन यस्ता भइहाल्ला त उनीहरू? अब पुष्पलालले कम्युनिस्ट पार्टी खोले, उनलाई नै गद्दार बनियो, विस्थापित गरियो। नेपालीहरूको रगतै यस्तो हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ मलाई। किन काजी भीम मल्लमाथि पनि यही भएको छ। जब निराश हुन्छ त उसले विगत हेर्छ, यो मान्छेको स्वभाव हो। तर अहिले उसले भने जति परिणाम पायो भने उसले विगतमा जानुपर्ने कुनै पनि कारण पर्दै पर्दैन। न्यायमै जानुहोस्, अहिलेभन्दा राम्रो थियो भने राणाकालमा त यस्तो थियो भन्छ भन्छ उसले। अब ल एन्ड अर्डर हेर्नुहोस्, पञ्चायतमा कमसेकम ल एन्ड अर्डर थियो भन्ने हुन्छ, उसले त्यो हेर्छ हेर्छ। तपाईँ राष्ट्रपतिबाट जे आचरण हुन्छ त्यो उपयुक्त भएन भने बरु राजासँग त यस्तो थियो त उसले भन्छ भन्छ। जङ्गबहादुरले चाहिँ तपाईँले भन्नुभएको आत्मिक खुबीलाई प्रयोग गरेर एउटा कत्लेआमको बाटो नै लिए र संरचनागत पारिवारिक शासन त्यहाँ उनले सूत्रपात गरे।
दर्शकवृन्द नमस्कार। कार्यक्रम इतिहास र आजको चौथो एपिसोडमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। सदाझैँ आज पनि हामी हाम्रा अतिथि डाक्टर सुरेन्द्र केसीसँग इतिहासको विविध पक्षको विवेचना लिएर उपस्थित भएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
सो गीतामा कृष्णले एकपटक अर्जुनलाई भन्नुभएको थियो रे, अर्जुन तिमी युद्धमा सामेल नभए पनि युद्ध त हुनेवाला छ, तिम्रा आफन्तहरू मरिनेवाला छन्, जे जे तर्क तिमीले गरिराखेको छौ त्यो सबै हुनेवाला छ, त्यही तिमी त युद्धको निमित्त कारण मात्रै हौ। यदि पृथ्वीनारायण शाहले त्यो एकीकरण अभियानको नेतृत्व नगर्नु भएको भए या उहाँ नआउनु भएको भए अरू कुनै मान्छेले संसारभरि एकीकरण प्रक्रियाहरू चलिराखेका बेला त्यो एकीकरण प्रक्रियाको नेतृत्व गर्न आउँथ्यो या नेपालको एकीकरणै हुँदैन थियो, पृथ्वीनारायण शाहलाई नै त्यसको जस दिनुपर्छ या उहाँ नभएको भए पनि त्यस्तो खालको एउटा व्यक्ति र पात्र निमित्त कारणको रूपमा त्यो इतिहासको नेतृत्व गर्न आउँथ्यो, के लाग्छ यहाँलाई?
अब हाम्रो इतिहासको चाहिँ नियम के हुन्छ भने सम्भावनालाई इतिहासले स्थान दिँदैन। जस्तो म जुन रङको छु, तपाईँ जुन रङको हुनुहुन्छ, हामी अर्कै रङका भए के हुन्थ्यो होला भन्ने कल्पना गर्न सकिँदैन। माइट have been theory भन्छन्। इतिहासमा माइट have been थ्योरीको परिकल्पना छैन, त्यस्तो गरिँदैन। तर अब तपाईँले सोधिरहनु हाल्नुभएको सन्दर्भमा यदि पृथ्वीनारायण शाह त्यहाँ नभएको भए चाहिँ आज हामी नेपाल र नेपाली हुने थिएनौँ। यति चाहिँ डन जस्तै छ। हाम्रो अर्कै किसिमले हाम्रो भूगोल रहन्थ्यो होला, अझ चाहिँ हामी गृहयुद्धमा जान्थ्यौँ होला, लडालड हुन्थ्यो होला, हामी मासिन्थ्यौँ होला। हामी अफगानिस्तान देखिरहेछौँ, सिरियाको कुरा हामीले अघि पनि गऱ्यौँ होइन, कत्रा कत्रा सभ्यताहरू विनष्ट भएर गएको, रोमन इतिहासै अन्त्य भयो, सक्यो। त्यस्तो कुराहरू पनि नभएको छैन, दुनियाँमा भइ नै रहेछ। हामी कहाँ चाहिँ ज्वलन्त के भने अङ्ग्रेज साम्राज्य विरुद्ध लड्नको लागि एकीकृत नेपाल आवश्यक थियो र इतिहासको त्यो आवश्यकता इत्तफाकले पृथ्वीनारायण शाहले पुरा गरिदिएको मात्रै हो। अब त्यो चाहिँ जयप्रकाश मल्लले नै गरिदिएको भए पनि हामीलाई आपत्ति थिएन। कोही राजा भए हामीलाई के फरक पर्छ र? अहिले चाहिँ केपी ओली प्रधानमन्त्री छन्, सुरेन्द्र केसीलाई के फरक पर्छ ल भन्नु त? त्यो ठाउँमा भोलि प्रचण्ड जालन अनि मलाई के फरक पर्ला? जो त्यो पावरको वरिपरि घुम्ने मानिसहरू छन् तिनलाई मात्रै केही कुरा फरक पर्छ, अरूलाई त केही पनि फरक पर्दैन। जनतालाई यसले त्यत्रो फरक पार्ने कुरा। तर उनीहरूले चाहिँ सुशासन दिए, समृद्धि दिए, समुन्नति दिए भने जनताहरूले उनीहरूको गुणगान पनि गाउँछन्। अब त्यो हदमा पृथ्वीनारायण शाहले चाहिँ यसलाई एक ढिक्का बनाइदिनाले अब नभन्दै बङ्गालको नवाबको पनि आक्रमण भयो, अङ्ग्रेजको पनि आक्रमण भयो, हामीले इकट्ठा भएर त्यसलाई प्रतिरोध गऱ्यौँ।
र सधैँको लागि ब्रिटिस साम्राज्यले नेपालमा झन्डा गाड्ने कुरा सम्भव भएन। हो, यति मात्रै पृथ्वीनारायण शाहको कार्यको उच्चता हो। बाँकी जम्मै त यहाँ अहिले असन्तुष्ट पक्षले जे उठाइराखेका छन् व्यक्तिगत रूपमा म चाहिँ ती छु। तर अब यो एउटा काम मैले बारम्बार भन्ने गरेको छु, मेरो बाउले चाहिँ मलाई यो धरतीमा जन्म दिदियो भने मेरो बाबुले मेरो लागि गर्ने सबभन्दा ठुलो योगदान यो मात्रै हुन सक्थ्यो। अब मलाई अंश दिएन, मलाई काठमाडौँमा घर बनाइदिएन, मलाई चाहिँ यहाँको कुनै सम्भ्रान्त परिवारसँग वैवाहिक सम्बन्ध जोड दिएन, त्यस्तो गरिदिएको भए म पनि राजदूत हुन्थेँ, म पनि मन्त्री हुन्थेँ भन्न थालेँ भने त कहीँ पनि पुगिँदैन। मलाई ल्याइदिए मेरा पिताजीले, मेरी आमाले मलाई जन्मदिन 9 महिना गर्भमा राखेर मेरा आमाबाबुले गर्ने सबभन्दा ठुलो कुरा यही थियो। पृथ्वीनारायण शाहले पनि यो भूगोललाई जोड्ने अभियानको थालनी गरेर विदेशी चासो र हस्तक्षेपको विरुद्धमा तिमीहरू लड्नुपर्छ बाबु, अर्को उपाय छैन भन्ने दिव्य उपदेश दिएर जुन एउटा कन्ट्रिब्युसन हामीलाई छोडेर गए, त्यो मैले देख्दाखेरि अविस्मरणीय घटना थियो। र अघि पनि हामीले व्याख्या गऱ्यौँ, हाम्रो इतिहास निर्माणको एउटा प्रक्रिया थियो। अब यसो गरिरहँदा यहाँभित्र विभेद भयो, मानिसहरू मारिए, अत्याचार भयो। अब युद्धमा कहाँ मानिस मारिँदैनन् भन्नु त? राज्य व्यवस्थामा कहाँ विभेद हुँदैन? साम्यवादी राज्य प्रणालीमा विभेद हुँदैन? मधेसवादी राज्य प्रणालीमा अहिले विभेद छैन? एकजना मान्छेले न्याय पाएको छैन, म ठोकेर भन्छु। भ्रष्टाचार यति छ कि कल्पना तपाईँ गर्न सक्नुहुन्न। अनि मधेस राज्यको औचित्य त्यसो भने के छ त? छैन भन्ने त अब हामीले छ, किनभने पावर सेयरिङको लागि सङ्घीयता आएको थियो। हामी पावर सेयरिङको बाटोमा छौँ, हामी असक्षम नालायक छौँ, त्यो त हाम्रो कमजोरी हो। यो दोष पनि हामी सङ्घीय प्रणालीलाई दिन्छौँ। फेरि सङ्घीयताले गर्दा हामीले यस्तो दुःख पायौँ। अब सङ्घीयताले गर्दा कि सङ्घीयतालाई अभ्यास गर्ने हाम्रो प्रवृत्तिले गर्दा, यसमा त डिबेट गर्न सकिने भयो। तर सङ्घीयताको पनि औचित्य थियो, एकीकरणको पनि औचित्य थियो र त्यसलाई हामीले प्रोपर डिल गर्न नसक्नु चाहिँ एकीकरणको दोष होइन, सङ्घीयताको दोष होइन, हाम्रो दोष हो। मैले देख्दा त्यो चिज चाहिँ मैले देख्दा राम्रोसँग बुझ्नुपर्छ हामीले।
पृथ्वीनारायण शाहले एकीकरण अभियानको नेतृत्व गरिराख्दाखेरि संसारभरि विशेष त युरोपमा पृथ्वीनारायण शाहले एउटा एकीकरणको फेजलाई सकेर उनको डेथ हुँदाखेरि मलाई लाग्छ 1775मा पृथ्वीनारायण शाह बित्नुभयो। त्यसको एक वर्ष पछाडि एडम स्मिथको पुस्तक वेल्थ अफ नेसनले युरोपको बजार त्यो प्रकाशित भयो। त्यसको केही समय पछाडि युरोपमा त्यो बजारीकरणको प्रक्रियामा वेल्थ अफ नेसनले एउटा ठुलो भूमिका खेल्यो भनेर विश्वास गरिन्छ। 1776 पछाडि जेम्स वाटको वाष्प इन्जिन त्यहाँको धेरै युरोपका फ्याक्ट्रीहरूमा लाग्ने स्थिति बन्यो भन्ने छ। त्यति बेलाको सम्मको परिस्थितिलाई अन्तर्राष्ट्रिय रूपमा हामीले एनालाइसिस गऱ्यौँ भने त्यति बेला हामीसँग स्वाधीन नभएका, पराधीन मुलुक भएका, उपनिवेशमा बाँचिरहेका, 50 वर्ष 60 वर्ष मात्रै अगाडि स्वाधीन भएका, स्वतन्त्र भएका मुलुकहरू हामीभन्दा विकासको दृष्टिकोणले धेरै माथि गए। आज हामीलाई त यसो गर त उसो गर भनेर उनीहरूले हस्तक्षेप गर्ने ठाउँमा उनीहरू छन्। हामीलाई पृथ्वीनारायण शाहको एकीकरण अभियानले स्वाधीन बनाएर यो 250 वर्ष राजतन्त्रको इतिहास पछाडि पनि हामी आज यति तल छौँ। पृथ्वीनारायण शाहको एकीकरण अभियानले हामीलाई स्वाधीन बनाउनुको अर्थ हामीलाई के के कुराले फाइदा भयो, हामी के कुरामा सबल भयौँ र यो अन्तर्राष्ट्रिय रूपमा हामी यति धेरै पछाडि किन भयौँ, अहिलेको स्थितिमा के परिणाम दियो त्यो एकीकरण अभियानले, हामी स्वाधीन भएर हामीलाई के फाइदा भयो?
अब त्यसपछि चाहिँ पृथ्वीनारायण शाहले जीवनको उत्तरार्धमा तपाईँले भन्नुभएको विषय कसरी सम्बोधन गर्ने भनेर दिव्य उपदेश दिए। तपाईँले जे भन्नुभएको छ नेपालको सन्दर्भमा सबै कुराहरू त्यहाँ छन्। स्वाधीन अर्थतन्त्र चाहिन्छ, आत्मनिर्भर अर्थतन्त्र चाहिन्छ, सेना दुरुस्त भएर बस्नुपर्छ, विदेशी हस्तक्षेप अवश्यम्भावी छ, विदेशी संस्कार संस्कृति भन्दा पनि यीभित्रका संस्कार संस्कृतिलाई चाहिँ प्रवर्धन गर्नुपर्छ, समदूरीय विदेश नीति अवलम्बन गर्नुपर्छ, टेक्नोलोजीहरू बाहिरबाट बरु ल्याउनुपर्छ, तर चाहिँ आफ्नै चाहिँ लोकल मेड इन्डस्ट्रीहरू, इन्डस्ट्रियलाइजेसन अनि खानीहरू व्यवस्थित गर्नुपर्छ, उर्वर उत्पादनशील ठाउँमालाई चाहिँ ठाउँमा उत्पादन हुन दिएर विकट ठाउँतिर लगेर चाहिँ सहरीकरणको प्रक्रिया गर्नुपर्छ, दरबारभित्र काटमार यस्तो खालको गर्नु हुँदैन, यावत कुराहरू त्यहाँ थिए। तर अब दुर्भाग्य के भयो भने उनी कलिले उमेर मरिहाले, 52 वर्षमा उनी मरिहाले, त्यो परिकल्पना उनीहरूले व्यवहारमा ल्याउन पाएनन्। उनका जो उत्तराधिकारीहरू चाहिँ अत्यन्तै अकर्मण्य र लम्पट भएर निस्किए। त्यसपछि जे जे कुरा पृथ्वीनारायण शाहले भनेको थियो ठ्याक्कै त्यसको उल्टो अभ्यास हुन थाल्यो, काटमार पनि हुन थाल्यो, अनि राम रौस पनि गर्नुपर्ने, अनि विदेशीसँग हिमखिम पनि गर्नुपर्ने, विदेशी संस्कार संस्कृति पनि अवलम्बन गर्नुपर्ने। यस्तो हुँदै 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 गएपछि आखिरी नेपाल अङ्ग्रेज युद्ध भयो। नेपाल अङ्ग्रेज युद्ध पछि एउटा स्थिति आएको थियो। त्यो स्थिति पनि भीमसेन थापाले एउटा बन्द प्रणालीकै रूपमा आफ्नै वरिपरि शासन प्रशासन गर्ने यो ध्येय लिए राणा शासन आइहाल्यो। अब राणा शासनले त झन् हामीलाई अन्धकारमा राखेर अनि एकलौटी चाहिँ भोगभाग गर्ने यो प्रणाली उसले ल्यायो। कसैलाई टाउकै उठ, आफू चाहिँ बकिङगमको ऐस गर्ने, बकिङगमको टेक्नोलोजी ल्याएर चाहिँ दरबार बनाउने, यो टेनिस खेल्ने, ब्याडमिन्टन खेल्ने, हाफ प्यान्ट लगाउने, फुटबल खेल्ने, अङ्ग्रेजी पढ्ने, अङ्ग्रेजी बोल्ने, यस्तो गर्ने, तर देशवासीलाई चाहिँ अन्धकारमा राखी छोड्ने। अब यो गर्नको लागि उसले त्यति बेलाको शक्ति राष्ट्र युकेलाई चाहिँ साधेपछि पुगिहाल्ने। युकेले पनि फेरि के गर्यो भने यहाँको मेन पावरलाई रिक्रुटमेन्ट अरू रूपमा आफ्नो साम्राज्यको लागि प्रयोग गर्ने, यो महत्त्वको लागि मात्रै राणा सरकारलाई उसले हेऱ्यो र यसलाई विकास चेतना निर्माण यस्तो दियो भने अङ्ग्रेजलाई पनि फाइदा नहुने, किन त्यो सुविधा नपाइने, राणालाई पनि फाइदा नहुने, किनभने चेतनाले त फेरि उनीहरूलाई पनि विस्थापित गर्ने। यो स्वार्थको कोपमा पर्नाले अनि हामी 7 सालसम्मको अवस्थामा एउटा सडक पनि नबनाएको, औद्योगिकरणको पनि मूलभूत प्रक्रिया नसमातेको, शिक्षा एउटा युनिभर्सिटी पनि खुल्न नसकेको यो स्थितिमा हामी टाक्सिरह्यौँ। कारण चाहिँ यो थियो। त 7 सालमा परिवर्तन आयो। 7 सालमा परिवर्तन आएपछि शिक्षा इत्यादिमा केही न केही अलिकति भएको र राणाकालको उत्तरार्धमा खुलेका ब्याङ्क भयो, औद्योगिक केही चाहिँ जुत्ता म्याच फ्याक्ट्री भए, अरू भए, एक दुईवटा यता त्यता त्यहाँ हुँदै थिए, तर राजनीतिले स्थायित्व लिएन। 17 सालको कदम आइपुग्यो। अब 17 सालको कदमले प्रणालीमा निरङ्कुशता भए तापनि विकास निर्माण अलिकति पूर्वाधारहरू भए, सडक बन्यो, कल कारखानाहरू खुले, अरू कुराहरू भए, युनिभर्सिटी व्यवस्थित हुँदै गयो, मुद्रा आए, लोकसेवा आयो।
हामी यसमा फेरि जाउँला बिस्तारै क्रमशः। अघि यहाँले भन्नुभयो कि पृथ्वीनारायण शाह चाहिँ यो परिणामको लागि दोषी हुनुहुन्न, उहाँको एकीकरण अभियान यो परिणामको लागि दोषी छैन, उहाँका उत्तराधिकारीहरू त्यसमा दोषी छन् भनेर। तर पृथ्वीनारायण शाहको आफ्नो काल अवधिभरलाई हामीले स्टडी गऱ्यौँ भने 1801मा उहाँले विक्रम सम्वत 1801मा नुवाकोट, 1814, 1818, 1824, 25, 26 गरेर उहाँले उपत्यकामाथि विजय हासिल गर्नुभयो। तर त्यस पछाडिको सिङ्गो एकीकरण अभियानको नेतृत्व त बहादुर शाहले गरेको देखिन्छ र नेपालको यति ठुलो विशाल नेपाल बनाउनुको लागि उहाँ पछिका उत्तराधिकारीहरूले पनि राम्रो काम गरेको इतिहासमा त्यो पनि तथ्यहरू छ। तैपनि सफल किन भएन?
त्यही हो, के भन्नु, काटमारको कुरा भनेको थियो नि पृथ्वीनारायण शाहले। काटमारको कुरा चाहिँ त्यहाँभित्र प्रबल रह्यो अनि एउटा प्रतिबद्ध चरित्र त्यहाँभित्र आएन। जस्तो बहादुर शाहले नै त्यति गरे, अब उनीमाथि नै चाहिँ राज्य विरुद्ध अपराध गरेको भन्ने कपोल कल्पित आरोप लगाएर झुन्ड्याएर मारियो उनलाई। षड्यन्त्रको यति चक्रव्यूह थियो कि उनले आत्महत्या गरे भनियो। यो अब रणबहादुर शाह त यति अकर्मण्य र नालायक कि उनको कामै आइमे भेला गर्ने र राज्यको सम्पत्ति उडाउने यस्तो खालको हुन पुग्यो। लिडरसिप नै त्यस्तो भइसकेपछि अनि कसरी चाहिँ कुनै पनि राष्ट्रले गति लिन्छ त? विकृत र भ्रष्ट, त्यसपछि त झन् यति त्यो विकृत भएर गयो कि तपाईँ कल्पनै गर्नु, एउटा राजाले त्यस्तो त्यस्तो होइन। अब अहिले अब यहाँ अहिले देखिरहेको छ नि त हामी, यो खालको गरिदिइसकेपछि त त्यसले एउटा गति र दिशा नलिनु अवश्यम्भावी नै थियो।
तर इतिहासलाई हामीले स्टडी गऱ्यौँ भने धेरै सफल लिडरहरूले, सफल राजाहरूले एउटा लामो प्रक्रियासम्मलाई प्रभावित गर्न सक्ने गरी सिस्टमहरू, प्रक्रियाहरू बनाएर गएका पनि हुन्छन्। पृथ्वीनारायण शाहले चाहिँ त्यस्तो सिस्टम र प्रक्रिया बनाएनन्, उनको सेकेन्ड पुस्तामै ध्वंस हुने गरी बिग्रिएका लिडर्स उत्तराधिकारीहरू आए भनेर उहाँलाई पनि त्यसको अब्जस लगाउने ठाउँ त बाँकी होला नि।
होइन, यस्तो हुन्छ, कस्तो भयो भने उनको चाहिँ अधिकांश समय युद्धको मैदानमै बित्यो। अब उनी चाहिँ आफै युद्धमा अगाडि सरेर लडिरहेका छन्। जस्तो किर्तिपुरको युद्ध त हतियार लिएर हिँडिरहेछन् उनी, प्रधानमन्त्री त्यहाँ मरिरहेछ, प्रधान सेनापति त्यहाँ मरिरहेछ, 101 चाहिँ लडाकाहरू मरिरहेका छन्, युद्धको दुन्दुबी छ पुरा भूगोलभरि। त त्यस्तो बेलामा जति उनले गर्न सके, मैले त त्योभन्दा अरूसम्म, किनभने त्यति बेलाको मानसिकता, त्यति बेलाको चेतना, त्यति बेलाको लिडर, त्यो कोणबाट हामीले हेरौँ न। अब अहिले त हामीले बिचरा यहाँ एउटा सरकारलाई व्यवस्थित तरिकाले चलाउन सके। तपाईँ भन्नु न, पञ्चायतले 30 वर्ष शासन गर्यो, अहिले हामीले शासन गरेको पनि 30 वर्ष भयो, एउटा उद्योग खोलेको छैन हामीले, के भन्ने त हामीलाई? त्यसकारण सापेक्षतामा हेर्दाखेरि उनले त्यो चरणमा नै आफूले आफूलाई चाहिँ सीमित गरिरहनु पर्ने त्यो एउटा बाध्यता उनीसँग भयो। तर अब दरबारको ट्रेनको एउटा सौभाग्य के भने अब रानीले नै प्रताप, त्यसपछि प्रताप सिंह पनि 2.5 वर्षमै मरिहाले, रानी आइपुगिन्, देवर बाबुको लडाइँ भयो, तैपनि त्यो वार चाहिँ कन्टिन्यू भयो। बहादुर शाहले पनि कन्टिन्यू, रानीले 7-8 वर्ष कन्टिन्यू गरेन्, बहादुर शाहले कन्टिन्यू गरे, कन्टिन्यू गर्दै अब त्यसपछि जो अकर्मण्यता त्यहाँभित्र चाहिँ प्रभावी भयो अनि उनीहरूले राज्य संरचनालाई व्यवस्थित गर्न विजित मुलुकलाई कसरी प्रशासन दिने हो, त्यसमा कसरी चाहिँ अलिकति दूरदर्शिता अपनाउनु पर्ने हो, त्यो कुरा उनीहरू चुक्दै गए। चुक्दै गएपछि अब अघि पनि मैले भने युद्धको स्थिति आयो फेरि अङ्ग्रेजसँग। कस्तो भयो होला विचार गर्नु, त्यो यति भयङ्कर युद्ध कि 2 वर्ष चलाएको छ त्यो युद्ध।
जस्तो पृथ्वीनारायण शाह चाहिँ दरबारमा हुर्किराख्दाखेरि उहाँका बुबा नरभूपाल शाहले विभिन्न ठाउँहरूमा आक्रमण गरेको, पराजित भएको ती सबै घटनाक्रमहरूबाट उहाँले शिक्षा लिएको भनेर हामी इतिहासमा पढ्न पाउँछौँ। त्यसै गरी पृथ्वीनारायण शाहले पनि सिङ्गो एकीकरण अभियानको कष्टदायी र सङ्घर्षपूर्ण यात्रा गरिराख्दाखेरि उनका उत्तराधिकारी, उनी पछाडिका उत्तराधिकारीहरूले त्यो कुराहरू किन बुझ्न सकेनन्, किन सिक्न सकेनन्, त्यही एउटै दरबारमा किन सिक्न सकेनन् र ती लम्पट भएर गए जस्तो लाग्छ यहाँलाई?
होइन, अब चेतनाको स्तर आफआफ्नो हुन्छ, जवाफदेहिता आफूले ग्रहण गर्ने हो होइन। अब त्यो कुरा अहिले पनि लागू। किन चाहिँ बीपी कोइरालाका छोरा बीपी जस्ता निस्केनन्, प्रश्न त आयो नि। तपाईँले अहिले भित्र पसेर हेर्नुभयो भने तीभन्दा पनि लम्पट छन् यिनीहरू। खालि बीपी कोइरालाको छोराहरूको मात्रै कुरा छैन, प्रचण्डकै छोराछोरीहरूमा त्यही कुरा आउँछ, किन यस्ता भइहाल्ला त उनीहरू? यो चेतनाको स्तर भनेको आफआफ्नो हुँदो रहेछ। म एक तरिकाले सोध्छु, मेरो छोराले अर्को तरिकाले सोध्छ, मेरो छोरी अर्को प्रकारकी हुन्छ। अब यो यसलाई नियतिको खेल भन्ने कि प्रकृतिको नियम भन्ने कि, तपाईँ जस्तो तपाईँको भाइ नहुनु पनि सक्ने भयो। अत्यधिक प्रभाव कहिलेकाहीँ पर्छ, पर्ने।
त्यसमा अभिभावकको या दोष कति कति हुन्छ? जस्तो यहाँले अहिले सङ्केत गर्नुभयो प्रचण्डको छोरा या चाहिँ या तपाईँले जुन जुन ठाउँमा सङ्केत गर्नुभयो त्यसमा उहाँको हिस्सा कति छ? आफ्नो छोरो नराम्रो हुनुमा अभिभावकको हिस्सा कति हुन्छ?
मेरो अनुभव मान्नुहुन्छ भने 0 हुन्छ भन्ने लाग्छ मेरो अनुभव मान्नुहुन्छ। किन मेरो छोरो मेरी छोरी पटक्कै म जस्ता छैनन्, पटक्कै सोच्ने प्रविधि पनि मेरो जस्तो छैन, दुनियाँलाई बुझ्ने प्रविधि पनि म जस्तो छैन। अब यो दोष कसलाई दिने त? मलाई कहिलेकाहीँ पश्चाताप जस्तो पनि हुन्छ, कसरी यस्तो भयो भनेर।
कसले बनाउँछ फरक, कसले बनाउँछ, केले बनाउँछ फरक?
अब अघि मैले भने नि, अब यहाँ यो चाहिँ अब प्रकृतिको दोष हो कि मानिसले जीवन कसरी बाँच्ने आफ्ना सोचाइ हुन्छन् होइन, अब त्यसले हो कि अब मेरो प्रभाव तपाईँलाई पर्नै पर्छ भन्ने कुरा त केही पनि छैन। तपाईँहरू म लामो समयसम्म कुरा गर्दै कुरा गर्दै कुरा गर्दै तपाईँको कलाबाट मलाई अत्यधिक प्रभाव पनि पर्न सक्ने भयो, मेरो कलाबाट तपाईँलाई, मेरो विद्वताबाट पनि तपाईँलाई अत्यधिक प्रभाव पर्न सक्ने भयो, एउटा जीवन दृष्टिकोण नै पनि त बदलिन सक्ने भयो। तर यो केही पनि कुरा भएन भने यो दोष कसलाई दिने?
अब बहादुर शाहमा आउँ। अघि पनि मैले यो कुरा हजुरलाई जोडेको थिएँ कि पृथ्वीनारायण शाहले भन्दा पनि भौगोलिक रूपमा हेर्ने हो भने अझ धेरै एकीकरण अभियानको नेतृत्व बहादुर शाहले गरेको देखिन्छ। तर पनि इतिहासमा बहादुर शाहको ठुलो स्थान किन छैन? हामीले किन उनलाई एउटा उच्च स्थान दिन कन्जुसाइ गऱ्यौँ जस्तो लाग्छ यहाँलाई?
अब पुष्पलालले कम्युनिस्ट पार्टी खोले, उनलाई नै गद्दार बनियो, विस्थापित गरियो। नेपालीहरूको रगतै यस्तो हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ मलाई। किन काजी भीममल्लमाथि पनि यही भएको छ? बहादुर शाहकै जस्तो भीममल्लले पनि भूमि कमाएर आए, परिणाम उनले मृत्यु भोग्नु पर्यो। यस्तो किन हुन्छ यो देशमा? अहिले पनि कैयौँ मानिसहरूले योगदान गरिराखेका हुन्छन्, तर मूल्याङ्कन कोमल ओलीको हुन्छ। किन यस्तो हुन्छ? यो किनको उत्तर मै दिन सक्दिनँ, तर म देख्छु कि विकृति छ यहाँभित्र। मोहनचन्द्र अधिकारी मागेर हिँड्छन्, माया ज्ञानीले मागेर हिँड्नु पर्यो। किन यस्तो हुन्छ? किन न्याय गर्दैन हाम्रो नेतृत्व? हाम्रो रगतै यस्तो हो कि?
बहादुर शाहलाई उच्च स्थानमा नेतृत्व, उच्च स्थानमा उनको सम्मान गरिनुपर्छ भन्ने यहाँ कुरा आयो।
होइन, अब म त पक्ष विपक्षमा उभिन्न। बहादुर शाहको योगदानलाई निषेध गर्नु हुँदैन, त्यति मात्रै म भन्छु। किनभने बहादुर शाहले चाहिँ स्वयं आफ्नो बाबुको निर्देशनको विपरीत काम गरेको छ। दरबारमा काटमारको श्रृङ्खलाको सुरुवातै बहादुर शाहबाट भएको छ। दरबारभित्र काटमार नगराउनु भनेको थियो पृथ्वीनारायण शाहले दिव्य उपदेशमा। सर्वजित राणा त्यति बेलाका काजी थिए, उनलाई हत्या गराउने व्यक्ति बहादुर शाह थिए र दरबारभित्र हत्याको श्रृङ्खला त्यहाँबाट सुरु भएको थियो, जो कहिले पनि रोकिएन। एकैचोटि वीरेन्द्रको वंश विनाशप्रति मात्रै त्यसले छुट्टी लियो, त्यसपछि राज संस्था नै उन्मूलन भएर गयो।
भीमसेन थापामा आउँ। यहाँले अघि अस्थिरताको कुरा गर्नुभयो, दरबारभित्र पनि धेरै खालका अस्थिरताका कुराहरू आए। भीमसेन थापाले करिब 30 वर्ष हाराहारी नेपालमा नेतृत्व गर्नुभयो, नेपालको विशेष गरी प्रशासकीय नेतृत्व गर्नुभयो। त्यो 30 वर्षमा हामीले गर्व गर्न लायक उल्लेख्य काम के भयो? नेपाली पिपुलले त्यसमा केमा गर्व गर्ने?
त्यसमा गर्व गर्ने कुरा त युद्धले गर्दा जुन किसिमको त्रासदी हामीमाथि थोपरिएको थियो, त्यो त्रासदीलाई व्यवस्थापन गरेर यो राज्यको अक्षुण्णतालाई जारी राखे, त्यो धेरै नै गर्वलायकको कुरा हो। भीमसेन थापाको नेतृत्वबाट त्यो कुरा भयो। अब त्यसपछि यसलाई चाहिँ छिन्न भिन्नतातिर जानबाट पनि उनले रोके, ल एन्ड अर्डर पनि मेन्टेन भयो। र यो काटमार हत्या इत्यादिको श्रृङ्खला जो थियो त्यहाँ पनि 30 वर्षसम्म उनले पुरै नियन्त्रणमा राखे। उनको अवसानपछि राणा शासनको पूर्वाधार त्यहाँनिर तयार भयो। साँच्चै भनौँ भने अहिले पनि त्यो अस्थिरता चाहिँ जारी नै छ। हामीले अस्थिरताको त यति खण्ड बेहोर्यौँ, कल्पना नगरौँ। संविधान सभा जस्तो चिजलाई हामीले चाहिँ समयमा व्यवस्थापन गर्न सकेनौँ। त्यो सादृश्यतामा त भीमसेन थापाको मूल्याङ्कन उच्च हुन्छ, तर सँगसँगै अब उनको शासन जुन कडा खालको थियो, अन्य परिवारहरूमाथि चाहिँ काटमारका कुराहरू भए, दमनको कुरा भयो, ती पनि उनको शासन सँगसँगै आलोचित रूपमा चाहिँ इतिहासमा आउँछन्।
यो हामी इतिहासमा अगाडि यो एकीकरण पछाडिको प्रक्रियालाई पनि हामीले स्टडी गरिराख्दाखेरि विशेष त अघि यहाँले उठाउनु भएको जस्तो पृथ्वीनारायण शाहकै कालमा पनि सिन्धुलीगढीको जस्तो सफल युद्धमा नेतृत्व गरेका वंश गुरुङहरूको नाम नआउने र धेरै युद्धहरूमा पराजित हुनुभएको अमरसिंह थापा या वीर बलभद्र कुँवर भनेर उहाँहरूलाई चाहिँ धेरै ठाउँमा उहाँहरूको पनि योगदानलाई कदर त गरिनुपर्छ, तर उहाँहरूको चाहिँ नाम बार बार एउटा विजेताको रूपमा जसरी आइराख्ने, तर विजेता नै एउटा गुरुङको नाम चाहिँ किन इतिहासले फेरि लुकाउने प्रयत्न गरेको छ?
होइन, इतिहास लुकाउने कुरा त होइन, तर अब मूल नेतृत्वमा रहेको नै अग्रपङ्क्तिमा आउँदो रहेछ। काहीँ पनि त्यस्तै हुन्छ, यहाँ मात्रै पनि होइन। अब भित्रभित्र कतिले नीतिगत रूपमा उल्लेखनीय कामहरू पनि गरिराखेका हुन्छन्, कहिलेकाहीँ त्यो नामो निशानै पनि हुँदैन। अब त्यो प्रताप सिंह शाहको पालासम्म पनि जो चार काजीको संरचना हुन्थ्यो त्यहाँ, त्यो चार काजीको संरचना एउटा न एउटा मगर चाहिँ एउटा न एउटा अर्को जातको चाहिँ त्यहाँ भएकै हुन्थ्यो। तर बिस्तारै राणा शासनसम्ममा त पुरै फाँसीवादी चिन्तन चाहिँ हाबी भयो।
तर मूल नेतृत्वमा चाहिँ उहाँहरूको अपनत्वलाई आउन दिएन, उहाँहरूको योगदानलाई कदर गरिएन भन्ने कुरा त पृथ्वीनारायण शाहको कालदेखि नै प्रश्न चिन्हहरू उठेको, या चाहिँ पृथ्वीनारायण शाहले त्यति बेला चाहिँ उहाँलाई अत्यन्तै महत्त्वपूर्ण रूपमा सहयोग गरेका विषय नगरजी जस्तो एउटा चाहिँ दमाई भन्ने गरिन्छ इतिहासमा, त्यसका पनि आलोचनात्मक टिप्पणीहरू हुने गर्छ, उनी थिए थिएनन् या कुन कसले बनायो यो पात्र भन्ने खालको कुराहरू गरिन्छ। तैपनि त्यति बेला उनलाई एकदमै नजिकबाट सहयोग गर्नेहरूलाई पनि त्यस्तो उच्च स्थान दिएको जस्तो त देखिएन। पृथ्वीनारायण शाहमा पनि त्यो प्रश्न चिन्ह उठाउने ठाउँ त बाँकी रह्यो होला नि।
होइन, त्यो त के छ भने राज्य प्रणाली, नेतृत्व प्रणाली, सामाजिक संरचना नै हाम्रो त्यो खालको थियो ऊ बेला।
क्षेत्री बाहुनलाई एउटा भूमिका दिएको थियो, वैश्यलाई एउटा भूमिका दिएको थियो, शूद्रलाई एउटा भूमिका दिएको थियो। अब त्यो ठिक थियो ठिक थिएन त्यसका कन्स प्रसमा हामी डिबेट गर्न सक्ने भयौँ, तर हामीले अवलम्बन गरेको प्रणाली त त्यही थियो।
हामीले विश्व इतिहासलाई अध्ययन गऱ्यौँ भने एउटा राम्रो सिस्टमको नेतृत्व गरेको लिडर र एउटा खराब सिस्टमको नेतृत्व गरेको राम्रो लिडर, पृथ्वीनारायण शाहलाई हामीले कसरी मूल्याङ्कन गर्ने? एउटा खराब सिस्टमको नेतृत्व गरेको राम्रा लिडर या एउटा राम्रो सिस्टमको नेतृत्व गरेका खराब लिडर?
अब राम्रो सिस्टमलाई नेतृत्व गरेका खराब लिडरहरू त अक्षम्य हुन् तिनीहरू। नराम्रो सिस्टमभित्र पनि कहिलेकाहीँ राम्रोपना नतिजाको रूपमा आइरहेको हुन्छ। संसारका आदि जस्तो नवनिर्माणहरू, राष्ट्रिय निर्माणहरू चाहिँ डिक्टेटोरियल सिस्टमभित्रबाट जनताको पक्षमा परिणाम आइरहेको दृष्टान्त विश्वका अभ्यासले दिन्छन्। जस्तो अब सिङ्गापुरै भयो भने त्यही भयो, दक्षिण कोरियाको कुरा पनि त्यही हो। मलेसियामा अब अहिले आएर चाहिँ 92 वर्षका बुढा
महाथिर मोहम्मद,
उनले चाहिँ जग दिएको लौ भनेर युवाहरूलाई छोडिदिए, नभएपछि फेरि उनी आइरहेको एउटा दृष्टान्त भर्खरै पनि हामीले देखिरहेछौँ। त्यस कारणले प्रणालीभन्दा पनि संस्कार र आचरण महत्त्वपूर्ण रहेछ भन्ने चाहिँ मेरो बुझाइ। एउटा कार्यक्रममा एकजना नेताले चाहिँ होइन, प्रणाली पनि महत्त्वपूर्ण कुरा हुन्छ, प्रणालीले गर्दाखेरि नै आज हामीले हाम्रो राज्य संरचनालाई चाहिँ समावेशी गराउन सकेका छौँ भनेपछि म अलिकति हच्केँ, किनभने त्यो प्रणाली थियो र न समावेशीयताले त्यहाँभित्र प्रवेश पायो। त्यो प्रणाली नै नभएको भए त समावेशीयता प्रवेशै गर्दैन थियो भन्ने कुरा त सत्य जस्तो मलाई लाग्यो। तर अझै पनि मलाई के लाग्छ भने आचरण र संस्कार नै, व्यवहार नै महत्त्वपूर्ण कुरा हो। जबसम्म हामी प्रणाली अनुरूपको आचरण संस्कार व्यवहार गर्दैनौँ तबसम्म चाहिँ ठुलो दोष हामीबाट भइरहेको हुन्छ। तपाईँले सोध्नुभएको सन्दर्भमा प्रणाली जस्तो भए पनि नतिजा चाहिँ वाञ्छित आएन भने अनि त्यो नेतृत्व चाहिँ दोषभागी हुनुपर्छ। जस्तो यी पनि अब यही अहिलेकै नेतृत्वले पनि हाम्रो 29-30 वर्ष त शासन गरिसकेका छ। के पायौँ त हामीले? खालि बोल्न पढ्न लेख्न चाहिँ पायौँ, यसको ठाउँमा यसलाई प्रधानमन्त्री बनायौँ, तर भारी बोक्ने अघि हामीले दलितको तपाईँ विषय नगर्जीको कुरा गरिरहनु भएको छ, हामीले नै पनि यो अवधिमा ती विषय नगर्जीहरूलाई के मौका दियौँ त? काहीँ पनि मौका दिएको छैन हामीले। अहिले नै पनि नियुक्ति भट्टाभट भइराखेका छन्, 33% महिलाको छ, त्यो अनुसार अरू जातिहरूको छ, काहीँ तपाईँ अरूको नाम सुन्नुहुन्न। अब यो कसलाई दोष दिने त? यो के भइरहेको यस्तो? पृथ्वीनारायण शाहको मात्रै कुरा छैन, यो किन हामी गरिरहेछौँ भन्ने चाहिँ मलाई लाग्छ। अब हामीले समीक्षा गर्ने बेलामा आइपुग्यौँ हामी।
इतिहासको यो घडीमा आइपुग्दाखेरि यहाँले पनि बताउनु भयो कि हिजोका 250 वर्षमा पनि त्यो समावेशिता गरिएन, उनीहरूले स्थान पाएनन्, हिजोको प्रणालीमा पनि यिनीहरूले स्थान पाएनन् र आजको प्रणालीमा पनि पाएनन्। अब फेरि हामी हिजै फर्किने कुरा गरिराखेका छौँ। हिजो फर्किने हो कि अब हामी अगाडि जाने हो?
होइन, हिजो फर्किने एउटा स्कुल अफ थट हो, किनभने मान्छे जब निराश हुन्छ त उसले विगत हेर्छ, यो मान्छेको स्वभाव हो। तर अहिले उसले भने जति परिणाम पायो भने उसले विगतमा जानुपर्ने कुनै पनि कारण पर्दै पर्दैन। न्यायमै जानुहोस्, अहिलेभन्दा राम्रो थियो भने राणाकालमा त यस्तो थियो भन्छ भन्छ उसले। अब ल एन्ड अर्डर हेर्नुहोस्, पञ्चायतमा कमसेकम ल एन्ड अर्डर थियो भन्ने हुन्छ, उसले त्यो हेर्छ हेर्छ। तपाईँ राष्ट्रपतिबाट जे आचरण हुन्छ त्यो उपयुक्त भएन भने बरु राजासँग त यस्तो थियो त उसले भन्छ भन्छ। त्यसलाई पछाडि गएको रूपमा हामीले लिनु हुँदैन। अघि भनौँ नि महाथिर मोहम्मद किन मान्छे फर्केर त्यहाँ पुग्यो त? किनभने अहिलेको नेतृत्व बेमान गर्यो भन्ने कुरा अहिलेको जनमतले चाहिँ अनुभूत गर्यो। ए जे पनि बुढो जे भए पनि बुढो भए पनि जे भए पनि यति त थियो भन्ने भयो, फर्केर मान्छे त्यहाँ पुगे। अब हाम्रै यहाँ पनि हामीले हो नि, जस्तो यो पुरातनपन्थी जुन सोच बोक्ने राजनीतिक प्रवृत्ति र पात्रहरू थिए, ती पात्रलाई ठिक ठाउँमा राख्ने काम त हाम्रो थियो नि त, हामीले त्यो काम गरेनौँ। तर जनताले नै तिनीहरूले चाहिँ कुकर्म गरे भन्ने बुझिसकेपछि मात्रै उनीहरूलाई ठेगाना लगाइदियो। जनता पछि फर्किन्छ भने हामी पछि फर्किरहेछौँ यहाँ, अनि यो दोष हामी उनीहरूलाई लगाइरहेछौँ।
यो चाहिँ मैले देख्दा एकदमै दृष्टिदोषयुक्त कुरा छ। होइन भने हामीले अहिले प्रतिफल पायौँ भने देख्यौ त हामीले अपेक्षा गरेको कुरा यो थियो, विकास निर्माणमा हामीले भनेको कुरा यो थियो, आज छोराछोरीले रोजगारी पाइरहेका छन्, आज ट्रिटमेन्ट पाइरहेका छन्। अचम्म तपाईँ हेर्नु त अहिले पनि नेपालमा 60% नेपालीले मात्रै चाहिँ स्वास्थ्य उपचारको चाहिँ सुविधा पाइरहेको रहेछ, नपाएको रहेछ, अहिले 40ले मात्रै पाइरहेको रहेछ। अनि स्वास्थ्य शिक्षामा 5% मात्रै पहुँच छ। गोविन्द केसी आउनु पर्यो नि, गोविन्द केसीले उठाएका माग त नेकपाले उठाउनु पर्थ्यो, उठाएन नि। गोविन्द केसी भएको ठाउँमा पुग्नु पर्यो मान्छेले। त किन गोविन्द केसी भएको ठाउँमा मान्छे पुगिरहेछ त भन्दा गोविन्द केसीले गरेको काम नेकपाले गरेन। अब यो पछि फर्केको कुरा हो कि हामी यथास्थितिमा जगडिएको अवस्था हो। यो मैले लेख्दा भेद गर्नुपर्ने विषयवस्तु हुन्छ।
हामी भीमसेन थापामा आइपुगेका थियौँ। भीमसेन थापाको राणा शासनको बेस चाहिँ भीमसेन थापाको कार्यकालमा सुरुवात भयो, आन्तरिक सङ्घर्षदेखि सबै कुराहरूले भन्ने गरिन्छ। राणा शासन सुरुवात हुनुमा जङ्गबहादुरको आफ्नो आत्मिक खुबी धेरै थियो या भीमसेन थापाको नेतृत्वको कमी कमजोरी?
अब ती दुइटै कुरा त्यहाँ थिए, तर भीमसेन थापाले किन उन्मुक्ति पाउँछन् भने आखिरी संरचनागत पारिवारिक शासन त लाद्न उनले खोजेको छैन, आफू मात्रै शासक भएर बस्ने लालसा चाहिँ उनको पक्का हो। त्यो त अहिले पनि हामीसँग छ, बल्कि बढेको छ, घटेको छैन। अब जङ्गबहादुरले चाहिँ तपाईँले भन्नुभएको आत्मिक खुबीलाई प्रयोग गरेर एउटा कत्लेआमको बाटो नै लिए र संरचनागत पारिवारिक शासन त्यहाँ उनले सूत्रपात गरे। तर इतिहासले त्यहाँ पनि अलिकति जङ्गबहादुरलाई पनि क्रेडिट दिन्छ, के भने नेपालको जुन चरम राजनीतिक अस्थिर र कलुषित काटमार र हत्या हिंसाको राजनीति थियो, कमसेकम त्यो त बिर्को लाग्यो। त्यसपछि त्यो हत्या हिंसा राणा परिवारभित्र मात्रै सीमित भयो। त्यसको पहिलो कोपमा त स्वयं जङ्गबहादुर परे, फेरि पुरै पारिवारिक कत्लेआम भयो त्यहाँ, भाइहरूका शासन अगाडि आए, उनका भाइ भतिजाहरू अगाडि आएर अहिलेसम्म पनि त्यही चाहिँ आगोले चाहिँ रजगज गरिरहेछ नेपाली समाजमा। लामो समयसम्म त राजनीतिमै रजगज गर्यो, अब अहिले चाहिँ समाजमा अहिले पनि उसले प्रतिष्ठापूर्ण एउटा हैसियत लिएर बसि नै रहेको छ। त्यसकारणले भीमसेन थापामाथि अब एउटा कुरा के हो भने काटमार त जङ्गबहादुरको भन्दा नि खराब उनीको हातबाट पनि भएको थियो, त्यो सत्य कुरा हो। तर एउटा पारिवारिक संरचना एउटा लाद्नमा चाहिँ उनले अब उनको आँखाले देखेन कि दृष्टिले देखेन कि उनी त्यो शासनको पक्षमा थिएनन् कि, त्यो मूल्याङ्कनको विषय भयो। तर यी दुईटा चाहिँ अब त्यति तुलनीय जस्तो मलाई लाग्दैन। तर इतिहासको कोणबाट हेऱ्यो भने चाहिँ एउटा काम जङ्गबहादुरको राणा उदयले पनि एक ठाउँमा कामै गरे, किनभने राजनीतिक अस्थिरता धेरै ठुलो अभिशाप हुँदो रहेछ क्या कुनै पनि मुलुकमा, कुनै पनि खण्डमा भनौँ न। अहिले नै हाम्रो पनि राजनीतिक अस्थिरता सबभन्दा ठुलो समस्या अहिले पनि रहिआएको स्थिति छ। अब त्यो सापेक्षतामा हेरियो भने यी दुई पात्रहरू चाहिँ त्यत्रो तुलनीय जस्तो र एकले गर्दा अर्को आए जस्तो पनि लाग्दैन क्या मलाई, किनभने राज संस्था त्यहाँ थियो, राज संस्था अकर्मण्य र बेइमान उसको स्वभाव बनिसक्यो यो भीमसेन पृथ्वीनारायण शाहको निधनपछि। यहाँ पनि त्यही राज संस्थाले यो काम गरिरहेछ,
आफ्नो पावर सेन्टरहरूलाई चेन्ज गर्ने र चलाउने आफ्नो मुताबिक
खास गरी यहाँ आएर चाहिँ सौतेनी कुरा भएको छ बढी,
शक्ति सेन्टरहरूको परिचालनमा।
अनि उसले चाहिँ हेट यस्तो हुँदैन भनेर अभिभावकीय भूमिका खेलिदिनु पर्नेमा उसले उसलाई उचाल्ने, उसले अनि राजदरबार त काटमारको केन्द्रै भएको छ त, हरेक प्रधानमन्त्री त त्यहीँभित्र मारिने प्रचलन छ त्यहाँ, मध्यकालदेखि नै त्यही छ। यहाँ आएर चाहिँ माथवर सिंह थापालाई राजाले आफ्नो उपस्थितिमा आफ्नो निर्देशनमा प्रधानमन्त्रीको हत्या गर्ने भनेको त गजब हो नि।
अलिकति अगाडि जाउँ डाक्टर साहब। पृथ्वीनारायण शाहले नेपालको भूगोलको एकीकरण गरेर आफ्नो पारिवारिक संरचनालाई स्थापित गर्ने एउटा ध्येय उहाँले पनि राख्नुभयो। जङ्गबहादुरले पनि आफू शक्तिमा आइसकेपछि आफ्नो पारिवारिक संरचनालाई स्थापित गर्ने ध्येय राख्नुभयो। पृथ्वीनारायण शाहलाई हामीले इतिहासमा उच्च मूल्याङ्कन गरिराखेका छौँ।
जङ्गबहादुरमाथि चाहिँ एउटै कर्मको लागि किन हामी उनलाई एउटा चाहिँ खलपात्रको रूपमा व्याख्या गर्छौँ?
होइन, अब पहिलो त पृथ्वीनारायण शाहलाई उच्च मूल्याङ्कन गर्ने भन्ने कुरा पनि छैन, किनभने एउटा भूमिका एउटा राजाको रूपमा जे हदसम्म नेपाल र नेपालीको पक्षमा हुन सक्थ्यो त्यति चाहिँ भएको हो मात्रै भनिरहेछ। एक जङ्गबहादुरको हकमा पनि मैले नै त तपाईँ अहिले नै पनि भनिरहेको छु कि राजनीतिक अस्थायित्वलाई स्थायित्वमा रूपान्तरण गर्न र काटमारको प्रक्रियालाई सीमित बनाउनमा जङ्गबहादुरको भूमिका वाञ्छित नभए तापनि एक प्रकारको युगान्तकारी घटनाको रूपमा त्यहाँ आइरहेछ। किनभने काटमार त गइ नै रहन्थ्यो नि त, त्यो कन्टिन्यू नै भएर गइरहेको थियो, को मारिन्थ्यो को काटिन्थ्यो केही पनि ठेगान हुँदैन थियो। एक सर्ट उनले त्यहाँ 30 जना मान्छेलाई मारिदिए, सत्ता आफ्नो हातमा लिइदिए, काटमारको प्रक्रिया बन्द भयो। मैले देख्दा एक प्रकारको नेपाली राजनीतिमा एक प्रकारको पोजिटिभ नै कुरा जस्तो लाग्छ मलाई यो। त्यसकारण कसैलाई पनि
त्यसलाई खलपात्रको रूपमा व्याख्या गर्नु जरुरी छैन।
अब तर यो जघन्य त भएको छ फेरि, त्यहाँ ती 30 जना मान्छेलाई मार्नु भनेको त अक्षम्य कुरा नै भयो। अब सापेक्षतामा ती भीमसेन थापाले पनि 91 जना मान्छे मारिरहेको छ फेरि, त्यसै त भीमसेन थापाको पनि उदय भइरहेको छैन त्यहाँ। त्यस कारणले काटमार त हाम्रो राजनीतिको अङ्ग जस्तो रहिआएको छ।
अघि यहाँले भन्नुभयो कि नेपालको लामो राजनीतिक इतिहासमा अस्थिरता सबैभन्दा ठुलो समस्याको रूपमा आइराखेको छ भनेर। भीमसेन थापाको हाराहारी 30 वर्षको शासन अवधि, जङ्गबहादुर राणाको हाराहारी 30 वर्षको शासन अवधि, चाहिँ चन्द्र शमशेरको हाराहारी 27-28 वर्षको शासन अवधि र समग्र राणा शासनको 104 वर्षको शासन अवधिलाई हामी स्थिर राजनीतिको अवधिको रूपमा लिन सक्दैनौँ।
अब स्थिर राजनीतिको त्यति बेलाको चाहिँ जुन एउटा फेज हो, त्यति बेला के घटिराखेका थिए यहाँ, किनभने विकास निर्माणको चरणमा नेपाली शासक विभिन्न कारणले प्रवेश गरिरहेका छैनन्। त्यसमा अघि अङ्ग्रेजको स्वार्थको हामीले कुरा गऱ्यौँ, राणा शासन आयो, राणाहरूको स्वार्थको हामीले कुरा गऱ्यौँ, त्यही कुरालाई नै राजनीतिको चाहिँ पर्याय बनायो त्यति बेलाको नेतृत्वले। अब त्यो नेतृत्वले चाहिँ अब किन त्यस्तो गर्यो भन्नेमा थोरै व्याख्या त हामीले गऱ्यौँ, तर अब भीमसेन थापाको पनि केही कन्सेन्ट त्यहाँ पनि कुरा गऱ्यौँ, अब जङ्गबहादुरको त गरि नै हाल्यौँ, चन्द्र शमशेरको हामीले गर्न बाँकी छ। त्यही अवधिमा हाम्रो त्रिचन्द्र कलेज खुल्यो, त्यही अवधिमा दास प्रथा उन्मूलन भयो, त्यही अवधिमा सती प्रथा उन्मूलन भयो, चान्चुने कुरा त थिएनन्। त्यही अवधिमा 1923 को ट्रिटी भयो, त्यही ट्रिटीले नेपाललाई एउटा स्वतन्त्र राष्ट्रको रूपमा यहाँसम्म ल्याइरहेछ। उपलब्धिहरू त भएका छन्। यो पक्का कुरा हो कि सडक बनेन, विकास निर्माण भएन, गाडी आएन, एउटा उदार मना शासन प्रणाली हामीले पाएनौँ। अब यो कुरा त हो। अब यसलाई अब एउटा स्थायित्व हुँदाहुँदै पनि केही नपाएको रूपमा चित्रण गर्ने कि त्यति बेलाको नेतृत्वको चेतना र उनीहरूको सोचाइको परिधिलाई चाहिँ त्यसरी हेर्ने हो भने त अहिले नै पनि हामीले आधुनिक नेतृत्व अवलम्बन गरिरहेका छौँ। दुई तिहाईको वामपन्थी सरकारमा हामी छौँ। तात्विक रूपमा के कुरा पाएका छौँ त हामीले? ल अहिले कुनै नेपालीले भन्न सक्छ त वीरेन्द्रको वंशविलास कसरी भएको थियो, कसैले भन्न सक्दैन, अनुमानका मात्रै कुरा छन्। त्यस कारणले हामीले विकास गरेको चेतनै यस्तो छ, विधि नै यस्तो छ। यो किन भयो, किन हामी यस्ता भयौँ? 50को सन्धिले नेपाललाई स्वतन्त्र बनाएको होइन, 23कै ट्रिटीले नेपाललाई स्वतन्त्र बनाएको हो। 50को सन्धि त 1816को भन्दा पनि रिट्रोस्पेक्टिभ छ। पुर्खाहरूले पक्कै गरेका छन्, किनभने सुगौली सन्धिमा त्योभन्दा बढी गर्न सक्ने स्थिति थिएन। ठुलो शक्तिसँग अब 30,000सँग 12,000ले लड्नुपर्ने, आधुनिक हतियार परम्परागत हतियार, त्यसपछि राजनीति त्यही हो त्यहाँभित्रको, दरबारिया राजनीति माखे साङ्लो त्यही हो त्यहाँभित्रको। त्यसले गर्दा अझ अब यो विचार गर्नुहोस् न, यहाँबाट कुमाउँ पुग्न कति दिन लाग्छ होला भन्नु त? 3 महिना लाग्दो हो केही नभए पनि। त्यहाँको युद्ध यहाँबाट कमान्ड गर्नु, किनभने केही पनि यातायात छैन, केही पनि छैन। बाबा पूर्ववर्ती राणाहरूले पञ्चहरूले स्थापना गरेका औद्योगिक संरचना चाहिँ विनष्ट गर्नु भनेको त लज्जाको विषय हो नि।
उद्योग बिना कुन चाहिँ देश बन्छ ल भन्नु त?